दर्शकवृन्द सादर नमस्कार। म हुँ वजराज उपाध्याय लोहनी। स्वागत छ निजी कार्यक्रम ग्रहको चौतारीमा। धर्म रक्षति रक्षत। हामीले धर्मको रक्षा गर्यौँ भने हाम्रो रक्षा धर्मले गर्छ भन्ने हाम्रो मान्यता हो। र संसारको प्राचीन सभ्यता, प्राचीन धर्म र मूल धर्म भनेको नै वैदिक सनातन हो। वैदिक सनातनभित्र अनेकौँ यस्ता पर्वहरू छन्, यस्ता तिथिहरू छन्, यस्ता मितिहरू छन् जो अविस्मरणीय छ, जो सम्मान योग्य छ। हो, संसारबाट लोप हुँदै गइसकेको छ आजको वैदिक सनातन र यसको मूल स्रोत हामी नै हौँ। संसारको अग्लो भूमि सगरमाथा हाम्रै देशमा छ र संसारका ऋषि महर्षिहरू बस्ने विभिन्न खालका हिमालहरू हाम्रै देशमा छ र अनेकन पर्वहरू हाम्रै देशमा छ अथवा भारतवर्षमा छ। र राष्ट्रियता भन्ने बित्तिकै केवल भूगोल मात्र हुँदैन अथवा केवल एउटा मानिसको सोच मात्र हुँदैन। त्यो राष्ट्रभित्र रहेका विविधता, संस्कार, संस्कृतिहरू, पर्वहरू, धर्महरू सबै नै राष्ट्रियता हुन्। र यहाँ हामी विविध जाति, वर्ण, लिङ्ग, समुदायको कुरा गरिरहेका छौँ। यो वास्तवमै अब यो आजको साक्षर र शिक्षित युगमा कति जायज छ त्यो आफ्नै ठाउँमा छ। हो, हामीले यो बुझ्न अति जरुरी छ कि हाम्रो मूल धर्म, संस्कृति, सभ्यता पहिले आयो कि जातीयता पहिले आयो। हो, यो बुझ्न जरुरी छ। यो बुझ्न अति आवश्यक भइसकेको छ। हामीले अब संसारलाई बचाउनु छ, आफूलाई बनाउनु छ र वास्तविकतामा मानव कल्याणकारी वैदिक सनातनलाई हामीले यथार्थ के हो यसको विकृति र विसङ्गतिको अन्त्य गर्दै वास्तविकताको अनुभूति गराउनु छ। घर घरमा, गाउँ गाउँमा, टोल टोलमा, सहर सहरमा यो कुराहरू हामीले जगाउनु जरुरी छ। हो, हामी आज यस्तो दिनमा आइरहेका छौँ जसलाई विभिन्न पौराणिक कथनहरूमा, विभिन्न कालखण्डमा, विभिन्न विषयमा जोडिन्छ। त्यो हो फागु अथवा फागु पुर्णिमा। यसलाई हिन्दुस्तानीहरूले होली भन्छन्, तर हामी सम्पूर्ण नेपालीहरू जो छौँ प्रकृतिका पुजारी, प्राचीन सभ्यताका विशेष सन्तति, यसलाई फागु पुर्णिमा भनेर भन्छौँ। र यसको एउटा कस्तो छ भने हामी विधिवत रूपमा मनाउँछौँ यसको पर्वलाई। जस्तो फाल्गुन शुक्ल अष्टमीको दिन, यसमा तन्त्रको पनि विशेषता छ। रातो रङ एउटा क्रान्तिको रङ पनि भनिन्छ, रातो रङ देवीको रङ पनि भनिन्छ र रङ एउटा आफैमा एउटा हर्ष उल्लासको सिन्दुर यात्रा गरियो हैन, अथवा कोही मान्छेहरूले विशेष काम गर्यो उसलाई सिन्दुर घस्ने भनेको त्यो एउटा सम्मानको प्रतीक पनि हो, एउटा रोग निरोधक शक्ति पनि हो र एउटा आपसमा मेलमिलाप गराउने एउटा पर्व पनि हो। त्यो पर्व यही 2077 साल फाल्गुन 15 गते परेको छ फागु पुर्णिमा। यसलाई विशेषतः तीनटा पर्वमा जोडिने गरिन्छ पौराणिक कथन अनुसार। सर्वप्रथम सत्ययुगमा हिरण्यकशिपुकी बहिनी होलिका नाम गरेकी एउटा बडा महान अग्निकी उपासक थिइन्। अग्नि देवताले उनलाई नडराउने वरदान दिएको थियो र हिरण्यकशिपुको र भक्त प्रहलादको बिचमा ठुलो द्वन्द्व भयो। त्यो द्वन्द्वको समाधान केही नभइसकेपछि उनले आफ्नो दाजुसँग यो प्रार्थना गरिन्, मलाई अग्निले नडराउने वरदान दिएको छ, म भक्त प्रहलादलाई लिएर अग्निमा प्रवेश गर्छु र यो डर छ भन्ने सल्लाह दिइसकेपछि त्यही अनुरूप, त्यही मुताबिक भक्त प्रहलादलाई लिएर होलिका अग्निकुण्डमा बसिन्। तर दुर्भाग्य, यदि शक्तिको दुरुपयोग गर्यो भने वरदानको दुरुपयोग गर्यो भने अथवा विषयलाई विकृतिमा लग्यो भने आशीर्वाद शक्ति वरदानहरू पनि निस्तेज हुन्छ भन्ने कुराको यो ज्वलन्त उदाहरण हो। त्यसपछि उनी बसिन्, तर एउटा बालकको हत्या, अर्को एउटा निर्ममताको हत्या, अर्को एउटा सत्यमाथिको आक्रमणका कारण उनलाई प्राप्त भएको अग्निको आशीर्वाद नष्ट भयो र होलिका जलिन। भगवान विष्णुको कृपाले भक्त प्रहलाद बाँचे अनि त्यसैमा होली मनाइयो भन्ने पनि पौराणिक व्यासहरूले बताउने गर्नुहुन्छ। अर्को, कंसको निर्देशनमा भयानक राक्षसले मथुरा सहरमा गएर र गोकुलमा गएर पानीमा बसेर बिख छरेर गोकुलवासीहरूलाई जब मार्न लाग्यो, त्यसपछि स्वयं भगवान कृष्णले बाल्यकालको बाल स्वरूपमा त्यो एउटा बल खेल्न जाँदा बल खसेको बहानामा भित्र पसेर त्यो कालीनागलाई दमन गर्नुभयो, डस्नुभयो र कालीनाग रूपी दैत्यको अन्त्य गर्नुभयो र त्यो एउटा बालकले गरेको अभूतपूर्व कार्यले गोकुलवासीहरूले यसलाई ठुलो एउटा होली पर्वको रूपमा मनाइयो भनेर पनि कतै जोडिन्छ। र अर्को चाहिँ कहाँ लगेर जोडिन्छ भने पुतना वधमा विष मिलाएर पुतनाले कृष्णजीलाई, त्यो उहाँ त साह्रै बालक हुनुहुन्थ्यो, मार्ने जुन प्रयास, जुन षड्यन्त्र भयो, त्यो दोष निवारणको लागि, त्यो दुष्ट निवारणको लागि पुतना वध गर्नुभयो। उहाँले दुध मात्रै पिउनु भएन, भगवान् श्रीकृष्णले प्राण समेत खिचिदिनु भयो र पुतनाको वध भएको र त्यो बालकले गरेको चमत्कारिक कार्यको हर्षोल्लासमा मनाइयो भनेर पनि जोड्ने गरिन्छ। तर जे होस्, यसको वास्तविकता विविध छन् पौराणिक कथनमा, र हामी कहाँ अझै विशेष छ के भने यसलाई एउटा ठुलो पर्वको रूपमा, प्राकृतिक पर्वको रूपमा, एउटा वसन्त ऋतुको नजिक नजिकै हुँदा अनि जाडोयामको अन्त्य भएर गर्मीयाम नजिकै गर्दा एक खालको हर्षोल्लास एउटा पर्वको रूपमा जब चाहिँ नि लिङ्गो उठाइन्छ, त्यसपछि फागु खेल्ने, एक आपसमा एकअर्कालाई रङ घस्ने र मेलमिलाप गर्ने, बिग्रेका सम्बन्धहरूलाई पुनर्निर्माण गर्ने। भन्नुको मतलब के हो भने धर्मको रक्षा गर्ने, राष्ट्रको निर्माण गर्ने हो। विविध संस्कार र विविध संस्कृतिलाई हामीले समन्वय गर्दै गयौँ भने, राष्ट्रियता र राष्ट्रिय मौलिकताको रूपमा हामीले यसलाई जोड्दै गयौँ भने त हामी के गर्न सक्छौँ? हामीले हाम्रो देशको रक्षा गर्न सक्छौँ, हामीले हाम्रो धर्मको रक्षा गर्न सक्छौँ। तर यो केही काल समय पश्चात यस्तो भएको छ, यसमा विकृति पनि आएको छ। हामीले यो विकृति र विसङ्गतिको पनि अन्त्य गर्नुपर्ने हुन्छ। कोही मान्छे बाटोमा हिँडेको छ, माथिबाट फोहोर पानी खनाइदिएको छ। रङ स्वच्छ खेल्नुको मतलब के हो भने छालामा हुने विभिन्न खालका रोगहरूको अन्त्य गर्नु हो रङको कारणले। तर हामी रोग निर्माण गर्ने कुरा फालिरहेका छौँ। जसरी हामी इङ्ग्लिस बोल्दा गर्व गर्छौँ, जसरी हामी टाई सुट लाउँदा गर्व गर्छौँ, नेपाली भाषा बोल्दा हामी घृणा गर्छौँ, अनि हामीले दौरा सुरुवाल, कोट, भोटो, चौबन्दी चोली लगाउँदाखेरि हामी उपेक्षा गर्छौँ। हो, त्यसै गरी हामीले यो रङको पनि उपेक्षा गरिरहेका छौँ कि हामीले फोहोर पानी खन्याएर बाटोमा हिँड्दै गरेको मान्छेलाई हिलो छ्यापेर त्यो कुनै पर्वको वास्तविकतातिर हामी गइरहेका छैनौँ। पर्वको मतलब हो समन्वय गर्ने, रङ खेल्नेहरूसँग अनुमति लिने हो, रङ हाल्दा अथवा रङ लिँदा, र एक आपसमा रङ दलेर आसुरी शक्तिको अन्त्य, दैवी शक्तिको विजय। केवल एउटा दैत्यको स्वरूप, एउटा मूर्ति होइन, हामीभित्र पनि दैवी शक्ति र आसुरी शक्तिहरू छन्। हामी स्वयं पनि हामीसँग रिस, अहङ्कार, घृणा, द्वेष, ईर्ष्या, लोभ यी आदि हुन् आसुरी शक्ति। दया, सद्भाव, माया, नीति, नैतिक नियम, राष्ट्रियता अनि समन्वय हो यो दैवी शक्ति हो। हामी भित्रको रङमा एक आपसमा मेलजुल भएर रङ घसेर हामीभित्र भएका घृणा, द्वेष, अहङ्कार र अनावश्यक तृष्णाहरू, ईर्ष्याहरूको अन्त्य गर्दै मित्रताको भावना बढाउने, एक आपसमा रङ घसेर खुसी मान्ने, मनाउने एउटा पर्व हो, जसमा देवी साधनाको विशेष शक्ति पनि हुन्छ। यसमा रातो रङभित्र त्यो शक्तिको उदाहरण गर्ने हो अनि राष्ट्रद्रोही शक्तिको निवारण गर्ने हो र हामीले हाम्रो धर्म संस्कार संस्कृतिलाई बचाउने हो। त्यसैले अनुमति लिएर रङ एक आपसमा दलेर अहिलेको विषम परिस्थितिमा गएको देशलाई समपरिस्थितिमा ल्याउने मेची महाकालीमा रहेका सम्पूर्ण नेपालीहरूले कुनै जात भेग भाषा भूषा भेषमा होइन, देशमा उभिएर देश निर्माण गर्न, देश बनाउन र एकताको भावना कायम गर्नको लागि यो होली पर्वलाई मनाउँ र होलीले हामी सबैको कल्याण गरून् र हाम्रो समन्वय भावहरू जागोस्, आसुरी शक्तिको अन्त्य होस्। जसरी भक्त प्रहलादको विजय भयो भन्दा पाइन्छ, कृष्णजीको विजय भयो भन्दा पाइन्छ, यी त कथा भए। यथार्थमा वर्तमानमा हामीले के बुझौँ भने हाम्रा देशभित्र र बाहिरबाट हाम्रो देशलाई डस्नेहरूको अन्त्य गर्दै हामी देशलाई स्वाधीनता र स्वाभिमानता र समृद्धिमा लाने प्रणका साथ हातमा हात मिलाएर होली पर्व मनाउँ। यसैमा हामी सबैको कल्याण हुनेछ र देशको कल्याण नै हाम्रो कल्याण हो। यही कामनाका साथसाथै अन्त्यमा म यहाँहरू सबैलाई यो फागु पूर्णिमाको विशेष शुभकामना टक्र्याउँदै आजको चौतारीको गन्थनबाट बिदा हुने अनुमति चाहन्छु र हाम्रो नियमित साप्ताहिक र विभिन्न समयमा आउने विभिन्न ग्रह सारको विशेष प्रस्तुति र लब्ध प्रतिष्ठित व्यक्तिहरूको कुण्डली र अन्य पर्वहरूको समेतको जानकारीको साथसाथै होली पूर्णिमाको विशेष शुभकामना दिँदै म आजको लागि यो ग्रहको चौतारीको गन्थन यहीँ टुङ्ग्याउने अनुमति चाहन्छु र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला, हेर्दै गर्नुहोला। आजलाई भने बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।